नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 5 अगस्त 2025 मङ्गलबारको दिन परेको छ र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ फ्लिपकार्ट या मिन्त्राबाट, त्यसो भए तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्नुहोला, मलाई पनि अलिकति मोटिभेसन मिल्छ। र अब तपाईहरुको पहिला नाम पढिहाल्छु। आज म एड्रेसहरू पढ्दिनँ, केही नामहरू मात्र पढ्नेछु। र पासाङ डिकी शेर्पा हुनुहुन्छ, कुमार गुरुङ हुनुहुन्छ, ध्रुवा कुमार राई हुनुहुन्छ, लीला शर्मा हुनुहुन्छ, रिन्छेन लेप्चा, रबिन राई, दिवेश दुङमाली अनि सञ्जीव हुनुहुन्छ, त्यसपछि पूर्णबहादुर राई, त्यसपछि सूर्यमणि राई, दीपक छेत्री, अर्पणा थापा, अनामिका आले, कमला थापा, त्यसपछि बबिराज तामाङ, त्यसपछि अन्तमा भक्त राई। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद र मैले जसको नाम आज पढिनँ उहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। र अब आजको खबरहरूपट्टि जान चाहन्छु। अहिले घडी हाम्रो पहाडी क्षेत्रहरूमा साथै भारतभरि नै छरेर बसेको गोर्खाहरूको माझमा एउटा विषय यस्तो चुलिएको छ, जुन चाहिँ विषय चाहिँ हो हिजो सिलगढीको विषय। हिजो सिलगढीको हाकिमपाडामा चाहिँ हाम्रो गोर्खा चेली जो चाहिँ पढ्नु बसेको थियो रेन्टको घरमा, उहाँलाई चाहिँ आपत्तिजनक तरिकाले अब्युज गरेको घटना आएको छ र यो घटना आएपछि चाहिँ विभिन्न ठाउँहरूबाट यो घटनाको विरोध भइरहेको छ। र अब पहिला के हो भन्दाखेरि चाहिँ यो भिडियो तपाईहरुले हेरिहाल्नुहोस् के भएको रहेछ भनेर।
हाँ, और यही आंटी का फेस है।
निकल निकल निकल।
हरास कर रहे हैं ना, just because we are Nepali, they are harassing us and this is totally wrong. बोल बोल, फिर से बोल, क्या बोला, क्या बोला, फिर से बोलो, बोलो बोलो बोलो, नहीं बोल। हाँ हाँ, यही बोल रहा था, नेपाल का रंडी यही बोल रहा था, इतना अच्छा बोला है ना, इसलिए दूसरों को भी रंडी बोल रहा है।
ओके, अब तपाईहरुले हेरिहाल्नुभयो खास घटना के भएको रहेछ भनेर। र यो भिडियो चाहिँ अब भाइरल भएपछि हिजोदेखि नै धेरै गोर्खा समाज, सङ्घ संस्था साथै नेताहरूले चाहिँ घटनाको विरोध जनाउने क्रम जारी रहेको छ र आफ्नो फेसबुक मार्फत धेरै नेता साथै कार्यकर्ताहरूले चाहिँ यो घटनाको विरोध जनाएको छ, साथै दोषीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर पनि माग गरेको छ। र धेरै सोसल मिडियाहरूमा पनि एकदमै यो न्युज चर्चामा आइरहेको छ। साथै पुलिसमा दोषीहरूलाई कडा सजाय दिनु भनेर पनि माग गरिरहेको छ। र यो घटनाको विरोध जनाउँदै धेरै हाम्रो पहाडको उच्च स्तरीय नेताहरूले पनि पुलिसलाई पत्रचार गरेको छ र जस्तो कि हाम्रो एमपी राजु विष्टले पनि पत्रचार गरेको छ पुलिसलाई र चाँडोभन्दा चाँडो दोषीहरूलाई कडा सजाय दिनुपर्छ भनेको छ। साथै यो घटनाको विरोध पनि जनाएको छ। त्यस्तै प्रकारले जीटीए चिफ अनित थापाले पनि पुलिसलाई पत्रचार गरेर दोषीलाई कडा सजाय दिनुपर्छ भन्दै यो घटनाको विरोध जनाएको छ। र त्यस्तै गरेर दार्जिलिङको एमएलए निरज जिम्बाले पनि यो घटनाको विरोध जनाएको छ। साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अनि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ साथै अन्य अन्य धेरै नेताहरू, सङ्घ संस्थाहरूले यो कुराको विरोध जनाएको छ। अहिलेको घडी यो घटनालाई विरोध नगर्ने कोही पनि छैन होला, चारैतर्फबाट विरोध जनाइरहेको छ। र यही विरोधहरूले गर्दाखेरि र यही पत्रचारहरूले गर्दाखेरि चाहिँ पुलिसले कारवाही पनि गरेको छ। र पुलिसको कारवाहीभन्दा अगाडि चाहिँ हिजो नै ती हाम्रो गोर्खा चेलीले एफआइआर पनि दर्ता गरिसकेको थियो पुलिसलाई र त्यही एफआइआरको आधारमा र विभिन्न क्षेत्रबाट व्यापक तरिकाले विरोध जनाएपछि आज पुलिसले एक्सन लिएको छ र ती दोषीहरूलाई पक्रन सफल बनेको छ र पक्रेर उनीहरूलाई पुलिस कस्टडीमा लिइसकेको छ। र अब अगाडिको छानबिनहरू हुनेछ र जाँच प्रक्रिया हुनेछ, त्यसपछि दोषीलाई सजाय दिनेछ भनेर जानकारी प्राप्त भएको छ। र हुनु पनि यस्तो घटनाहरू हामीले पहिला पहिला भारतको अरू अरू प्रान्तहरूमा सुन्ने गर्थ्यौँ कि कोही बेला बेङ्गलोरमा हाम्रो गोर्खा चेलीलाई यस्तो अब्युसिभ कुराहरू गरेर लालछना लगायो विदेशीको भन्ने कुराहरू सुनेको हुन्थ्यौँ। कति बेला दिल्लीतिर हामीले सुनेको हुन्थ्यौँ। तर अहिले भने हाम्रै नजिक हाम्रै क्षेत्रमा सिलगढीमा पनि यस्तो घटनाहरू आइसकेको छ। त्यसैले गर्दाखेरि गोर्खा समाज, गोर्खा सङ्घ संस्था र गोर्खा नेताहरू सबैजना अब जाग्ने बेला आइसकेको छ। तपाईहरूले अहिले पनि ठिक तरिकाले कदम उठाउनु भएन, एक हुनु भएन भने हामीलाई यस्तै आरोपहरू भविष्यमा पनि लागि नै रहनेछ र अहिले नै सबैजना सचेत पो हुने हो कि भन्ने सबैको भनाइ रहेको छ। र अब अर्को न्युजमा हामी जान चाहन्छौँ र अर्को न्युज चाहिँ रहेको छ, आज कुचबिहारमा बीजेपी बङ्गालका नेता शुभेन्दु अधिकारीको गाडीमा चाहिँ तोडफोड भएको जानकारी प्राप्त भएको छ। खबर प्राप्त अनुसार चाहिँ यो घटना आज शुभेन्दु अधिकारी जब कुचबिहारको लागि कार्यक्रममा आउनको लागि चाहिँ आइरहेको बेलामा चाहिँ बाटोमा चाहिँ टिएमसीको कार्यकर्ताहरूले उनको विरोध जनाउन बसेको थियो एकदमै धेरै मात्रामा र त्यो कार्यकर्ताहरूले चाहिँ शुभेन्दु अधिकारीको गाडीमा चाहिँ तोडफोड गरेको जानकारी प्राप्त भएको छ। र यो घटनाको एकदमै बीजेपी बङ्गालले विरोध पनि जनाएको छ। र अब अर्को खबर, आज नसिब मुखिया जो चाहिँ नेपालको एक्टिङ स्टारमा टप 10 मा पुगेको छ, हाम्रो क्षेत्रको एकदमै ट्यालेन्टेड युवा भन्न मिल्छ र उहाँ चाहिँ अहिले आफ्नो गाउँ चामुङ चियाबारी आइपुगेको छ र उहाँ आफ्नो गाउँ आउँदाखेरि चाहिँ गाउँलेहरूले उहाँलाई एकदमै भव्य तरिकाले स्वागत जनाएको छ भने उनले पनि गाउँलेहरूलाई यति धेरै स्वागत गरेकोमा धन्यवाद ज्ञापन गर्दै म पहिला मेरो आमा बाबुको मात्र छोरा थिएँ, अहिले सबै गाउँलेहरूको छोरा बनेको छु भनेर भन्नुभएको छ। साथै गाउँलेहरू सबैजनाले उनलाई स्वागत सँगसँगै आशीर्वाद पनि दिएको छ र उनी चाहिँ एक्टिङ स्टारको टप 10 मा पुगेको खबर प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियाले इङ्ल्यान्डलाई पाँचौं तथा अन्तिम टेस्ट म्याचमा हराउँदै सिरिजलाई ड्र पार्न सफल बनेको जानकारी प्राप्त भएको छ। र हिजो चाहिँ यसको अन्तिम खेला भएको थियो र हिजोको अन्तिम खेलामा चाहिँ भारतले इङ्ल्यान्डलाई हराउँदै 2-2 को बराबरीमा सिरिज टुङ्गाएको छ। र यो 5 टेस्ट म्याचको सिरिज थियो जसमा दुईटा इङ्ल्यान्डले जित्यो र दुईटा भारतले जित्यो र एउटा म्याच चाहिँ ड्र हुन पुग्यो। र यसरी चाहिँ इङ्ल्यान्ड विरुद्धको यो भारतको टेस्ट म्याच सिरिज चाहिँ बराबरीमा टुङ्गेको छ। र यो चाहिँ भारतको इङ्ल्यान्ड टुर थियो जसमा चाहिँ शुभमन गिल चाहिँ क्याप्टन थियो यो सिरिजको लागि र उनको क्याप्टन्सीमा चाहिँ सिरिज बराबरीमा टुङ्गेको छ। र अब अर्को खबर, सोसल एक्टिभिस्ट सुरज दर्नाल हिजो भएको नेपाली गोर्खा चेलीमाथिको अभद्र व्यवहारको विरोध जनाउँदै आज ती चेलीहरूलाई भेट्न सिलगढी पुगेका थिए र उनी सिलगढी पुगेर जोडतोड पाराले यो घटनाको विरोध जनायो। साथसाथै ती महिलाहरू भएको ठाउँमा पनि उनी पुगेको थियो र त्यहाँ पनि उनले जोडतोड तरिकाले हिजोको घटनाको विरोध जनाएको छ। साथै उनले कडा शब्दमा हामी गोर्खा यहीँको बासिन्दा हो र हामीलाई विदेशी भन्ने तपाईँको केही पनि अधिकार छैन भनेर ती महिलाहरूलाई भनेका थिए। र उनले अहिले पनि यही विषयमा धेरै कार्यहरू गरिरहेको छ गोर्खाकै विषयमा। र तपाईँहरूलाई थाहा नै छ, गएको केही दिन अगाडि मात्रै उनी जन्तर मन्तरमा धरना बसेको थियो गोर्खाल्यान्डको बिल पारित होस् भनेर। र अहिले भने गोर्खा चेलीको यस्तो घटनाको विरोधमा बोलेको छ। र अब अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट रङ्गली खण्ड संयोजक सामदेन लामाको उपस्थितिमा रङ्गली ग्राम पञ्चायत अन्तर्गत गेल चियाबारीका वार्ड नम्बर 5 र 6 लाई लिएर एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कमिटी गठन गरेको जानकारी प्राप्त भएको छ। र यसरी नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले विभिन्न ठाउँहरूमा आफ्नो सङ्गठन विस्तारको कार्यक्रमहरू गरिरहेको जानकारी छ। र अब अर्को खबर, हिजोको सिलगढीको गोर्खा चेलीमाथिको घटनामाथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय युवा मोर्चा उपाध्यक्ष अनुप गदालले पनि कडा रूपमा विरोध जनाएको छ। साथै उनले प्रशासनलाई पनि अनुरोध गरेको छ कि दोषीलाई कडाभन्दा कडा सजाय दिया जाओस् अनि उहाँले भिडियो जारी गर्दै यसो भनेका छन्।
नमस्कार। विशेष अत्यन्त दुःख लाग्दो घटना हिजो सिलगढीमा देखा परेको छ। हाम्रो गोर्खे चेलीमाथि अभद्र बोलीहरूको प्रयोग गरेर अभद्र व्यवहारहरू देखा परेको छ। यो अत्यन्त दुःख लाग्दो घटना भएको छ। अनि हामी यो नभुल्नुहोस्, हामी गोर्खा जाति हो। हामी गोर्खा जाति शान्त वातावरणमा छौँ। अहिले हामीले खुकुरीलाई थन्काएका छौँ, खुकुरी चलाउन भुलेको छैनौँ। अनि तपाईँले यदि यस्तो प्रकारको हाम्रो गोर्खाहरूमाथि सिलगढीमा कुनै पनि क्षेत्रमा अन्याय हुन्छ भने हामी यसको घोर विरोध गर्छौँ। अनि हामी यहाँबाट कडा शब्दमा प्रशासनलाई भन्छौँ, सिलगढीमा रहेको सम्पूर्ण पुलिस प्रशासनदेखि लिएर सरकारमा रहेको हरेक सरकारले नोटिस गर्नुहोस्, याद गर्नुहोस्। यदि हाम्रो चेलीलाई अन्याय गर्ने माथि कानुनी कारवाही भएन भने हामी 10,000 युवाहरू दार्जिलिङ मोडदेखि हाकिमपाडासम्मको यात्रा गर्छौँ।
ओके, अब अर्को खबरमा हामी लागिहाल्छौँ। राङभाङ तामाकोसीदेखि मिरिक जाने सडक भोलिदेखि 2 दिनको निम्ति बन्द रहने जानकारी प्राप्त भएको छ। सडकको अवस्था एकदमै नाजुक भएको कारणले गर्दाखेरि पनि यो निर्णय लिएको बताइएको छ। यो बर्खायामले गर्दाखेरि सडकको अवस्था अझै बिग्रेर गएको र त्यसैले गर्दाखेरि चाहिँ यो निर्णय लिएको भनेर बताइएको छ भने यो निर्णय पञ्चायतका सदस्य कृष्ण प्रधान र क्षेत्रका युवा समूहको पहलमा लिएको निर्णय हो भनेर पनि बताइएको छ र 2 दिनलाई चाहिँ यो सडकहरू बन्द रहनेछ। र अब अर्को खबर, आज जीटीए चिफ अनित थापासँग हिल असङ्गठित श्रमिक वेलफेयर एसोसिएसनको एउटा भेटघाट कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सङ्गठन भर्खरै मात्र सुरु गरेको एउटा ठुलो सङ्गठन रहेको छ र कार्यक्रममा बोल्दै जीटीए चिफले धेरै कुराहरू श्रमिकहरूको हितमा राखेका थिए भने साथै उनले सङ्गठनलाई बधाई दिँदै निस्वार्थ रूपमा काम गर्ने पनि अनुरोध गरेको छ। र अब यो सङ्गठनले आगामी दिनहरूमा के कस्तो कामहरू गर्छ श्रमिकको हितको लागि त्यो भने हेर्न बाँकी नै छ। अहिलेलाई भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज जम्मू कश्मीरको पूर्व गभर्नर सत्यपाल मलिक, जो चाहिँ 79 वर्षको हुनुहुन्थ्यो, उहाँको दुखद निधन भएको खबर प्राप्त भएको छ र उनको निधन चाहिँ लामो समयदेखि बिरामीको कारणले गर्दाखेरि भएको पनि जानकारी आएको छ। र अब अर्को खबर चाहिँ आज बिहान सेवोक रम्फू रेल परियोजनाको टनल नम्बर 7 मा पहिरो झरेको जानकारी प्राप्त भएको छ र यो पहिरो चाहिँ आजभोलि परेको धेरै पानीले गर्दाखेरि पनि हो भनेर जानकारी गराएको छ भने पहिरोले गर्दाखेरि केही मानवीय क्षति भने भएको छैन भनेर जानकारी आएको छ। तर पहिरो भने एकदमै भयानक रहेको थियो। ओके, अब भने अर्को खबर, उत्तराखण्डको उत्तरकाशी डिस्ट्रिक्टमा नदीको पानीले बाटो परिवर्तन गरेर बाढी आएको जानकारी प्राप्त भएको छ र यो बाढी गाउँमा पसेर चाहिँ केही घर र होटेलहरूलाई बगाएको पनि जानकारी प्राप्त भएको छ। र यस घटनामा 10-12 जना मानिसहरू फसेको थियो भने उनीहरूलाई बचाउनका लागि एसडीआरएफ र एनडीआरएफ को टिम साथै आर्मीले उद्धार गरेको जानकारी प्राप्त भएको छ। र यसरी एकदमै ठुलो पाराले बाढी आएको थियो र यो बाढीको चपेटमा परेर अहिलेसम्मको हाम्रो जानकारी आए अनुसार 12-13 जना मान्छेहरूलाई चाहिँ एनडीआरएफ र एसडीआरएफ साथै आर्मीले उद्धार गरेको जानकारी छ। र अब अर्को खबर, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क अर्थात् ज्ञान र मानव अधिकार सङ्गठनले सिलगढी हाकिमपाडामा गोर्खा छोरीहरूमाथि भएको घटनालाई लिएर सिलगढी पुलिस कमिसनरेटमा पनि ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र यसैसँगै उनीहरूले नेसनल कमिसन फर सेड्युल ट्राइबमा पनि घटनाको जानकारी दिँदै हस्तक्षेप गरिदिने निवेदन पनि टक्राउनु भएको छ। र यो कुराको जानकारी ज्ञानका संयोजक वीरेन्द्र रसाइली, जो अधिवक्ता पनि हुनुहुन्छ, उहाँले गराउनु भएको हो। र अब अर्को खबर चाहिँ एसएसबीले भारतको सिमानाको रक्षा गर्ने बहादुरहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै सिलगढी फ्रन्टियर मुख्यालय रानीडङ्गामा चाहिँ भारत रक्षा पर्व मनाएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा चाहिँ सिक्किमका राज्यपाल ओम प्रकाश माथुरको विशेष उपस्थिति रहेको थियो भने यस अवसरमा सिक्किमका राज्यपालले सैनिक साथै आयोजकलाई धन्यवाद पनि दिएको छ। र अब आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ सब्सक्राइब चाहिँ गर्नु बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिइहाल्नुहोस् अनि हामीसँग जोड्नुहोस्। र हामीसँग जोड्नुभयो भने चाहिँ तपाईँको मोबाइलमा अनि टिभीमा हाम्रो खबरहरू जुन चाहिँ फटाफट खबर छ इजिली अभाइलेबल हुनेछ। र यदि तपाईँहरू सपिङ गर्न चाहनुहुन्छ भने अहिले 15 अगस्तको सेल चलिरहेको छ डिस्काउन्टमा, मिन्त्रा अनि फ्लिपकार्टमा तपाईँहरूले सपिङ गर्न सक्नुहुनेछ तल डिस्क्रिप्सनबाट। र अब आजको अन्तिम खबर, भारतको होम मिनिस्टर अमित शाह सबैभन्दा धेरै दिनसम्म होम मिनिस्टर भएर काम गर्ने व्यक्ति बन्न सफल बनेको छ। र उनीभन्दा अगाडि चाहिँ लालकृष्ण आडवाणीले चाहिँ काम गरेको थियो। उहाँले 2256 दिनसम्म होम मिनिस्टरको रूपमा काम गरेको थियो भने अमित शाहले भने उनलाई पछि पार्दै 2258 दिन होम मिनिस्टरको अफिसमा रहेर काम गरेको भइसकेको छ। र उनले चाहिँ 30 मे 2019 मा अफिस जोइन गरेको थियो र आज 2025 सम्म पनि उनको काम निरन्तर रहिरहेको छ। र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। साथै हाम्रो गोर्खाहरूको समस्याको समाधान चाहिँ कहिले हुन्छ भन्ने कुरोको प्रश्न पनि गर्न चाहन्छौँ। र योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू एकदमै राम्रो लाग्यो र यो फटाफट न्युजहरू चाहिँ मेरो इष्टमित्र साथीभाइले पनि सुन्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्। र म चाहिँ अब तपाईँहरूसँग भोलि भेट्छु हाम्रो फेरि फटाफट न्युजहरूमा। तर तपाईँहरू भने सतर्क अनि सचेत बस्नुहोस्, किन भन्दाखेरि समाजमा यी सिलगढीको जस्तो घटनाहरू घटिरहेको छ र यसको विरोधमा चाहिँ हामीले आवाज उठाउनै पर्छ, नत्र भने हामीलाई झन् दबाएर राख्छ र अझै यस्तो घटनाहरू दोहोरिन सक्छ। सचेत अनि सतर्क बस्नुहोस्। धन्यवाद।